안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको सिलसिलामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 27 को पार्ट 2 मा रहेर क्वेसनहरू सल्भ गर्नेछौँ। तपाईहरुलाई थाहा भएकै कुरा हो, हामी पार्ट 2 चाहिँ क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि छङ्बो र अथवा मुनुवा र छङ्बो पढिसकेपछि अनि सम्भावित लङ क्वेसनहरू प्र्याक्टिस गर्दै आइरहेका छौँ। हामी त्यही नै गर्नेछौँ। सुरुमा छङ्बो र मुनुवा मजाले बुझ्नेछौँ अनि रिलेटिभ लङ क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ। अब यो 27 लेसनमा रहेको जो छङ्बो र मुनुवा छ पूर्ण रूपमा चेन्ज भएको छ है। नयाँ नयाँ मिनिङहरू राखिएको कारणले छङ्बो र मुनुवा मजाले बुझौँ, नजानेका मिनिङहरू टिप्दै सिमिलर मिनिङ लेख्दै जाउँ हैन। त्यसरी छङ्बो र मुनुवा मजाले बुझ्नुभयो भने त्यो छङ्बो र मुनुवाबाट जस्तो सुकै क्वेसनहरू सोधे पनि तपाईहरू सल्भ गर्न सक्नुहुन्छ भन्दै आजको क्लास भने हामी अब सुरु गरौँ है। ल, सुरु गर्नुभन्दा अगाडि तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै अब भने हामी सुरु गरौँ है। ल, आजको 27 लेसनको मुनुवा र छङ्बोमा के रहेको छ हेर्नुहोस् त। आजको छ मुनुवा र छङ्बोमा हानगुकै कोरियाको अनि थुक्पेल हान्नाल भनेको छ। थुक्पेल हान्नाल भनेको विशेष दिन। अब कोरियाका विशेष दिनहरूको बारेमा पढ्नेछौँ होइन। सुरुमा चाहिँ हामी हिजो पनि मैले सिमिलर मिनिङमा राखेकै थिएँ। थुक्बे राधा भनेको पनि विशेष हुनु होइन, थुक्बे राधा भन्छ। थुक्बे राधा भनेको पनि विशेष हुनु। कहिलेकाहीँ थोथुगादा भनेर पनि आउँछ होइन। थोथुगादा भनेको पनि के हुनु? विशेष हुनु है। थुक्बे राधा र थोथुगादा भनेको विशेष हुनु। कहिलेकाहीँ थुक्बे रानाल भनेर आउला होइन, कहिलेकाहीँ थोथुगानाल भनेर आउला, दुईटै विशेष हुनु भनेर याद गरिहाल्ने। ल, आजको छङ्बो र मुनुवा के रहेछ? हानगुकै कोरियाको थुक्बे रानाल भनेको विशेष दिन, थुक्बे राधा र थोथुगादा भनेको के हुनु? विशेष हुनु। ल, अब हामी छङ्बो र मुनुवातिर जाउँ। यसलाई मैले अलि ठुलो नै बनाइदिएँ है। ल, यहाँनिर सुरुमा खुक्याङ इरुन भनेको छ होइन। खुक्याङ इल भनेको तपाईको राष्ट्रिय विद्यालय के भन्छ? खुक्याङ इल। यसमा चाहिँ हामीले खोङ ह्यौ इल भनेर पनि राखेका थियौँ नि त होइन। अब खुक्याङ इरुन राष्ट्रिय विदा चाहिँ नाराएस देशमा, नाराएस भनेको देशमा, अनि छङहादा भनेको के गर्नु? निश्चित गर्नु। अब छङहान भनेको निश्चित गरेको, थुक्पेल हान्ना अथवा थुक्पेल हान भनेको विशेष नाल्लो दिनको रूपमा, अनि एक्सा जकुरो भनेको छ, एक्सा भनेको इतिहास, एक्सा जकुरो भनेको ऐतिहासिक रूपमा, अनि तुत खिपुन भनेको छ, तुत भनेको अर्थ हो होइन, तुत भनेको के हो? अर्थ। तुत र उइमी भन्छ नि त होइन। पहिला बिस्तारो जाउँ, बिस्तारो पढौँ। अनि तुत भनेको अर्थ, उइमी भनेको पनि के हो? अर्थ। तुत र उइमी भनेको अर्थ भयो होइन। अनि तुत भनेको अर्थ, खिप्ता भनेको गहिरो हुनु। गहिरो अर्थ भन्नुको अर्थ के हो भने अब यसलाई कसरी पढ्ने भने तुत खिपी भनेको त महत्त्वपूर्ण, नाल भनेको दिनको रूपमा, खिन्ने मागना स्मरण गर्ने, अनि खेङछु घानुन नारिमनिदा उत्सव मनाउने। खेङछु घादा भनेको के गर्नु? उत्सव बनाउनु, अथवा खेङछु घानुन भनेको उत्सव बनाउने, नारिमनिदा दिन हो भनेको छ। अब यहाँनिर नयाँ मिनिङ चाहिँ के छ भने तपाईको नयाँ मिनिङ तुतखिप हादा भन्छ होइन। तुतखिप भनेको चाहिँ महत्त्वपूर्ण भनेर पढ्दा झन् राम्रो भयो होइन, नत्र तुतखिप, तुत भनेको अर्थ होइन, अनि खिप्ता भनेको गहिरो हुनु। गहिरो अर्थलाई तपाईले महत्त्वपूर्ण भनेर पढ्दा पनि भयो। तुत खिपुन नाल भनेको महत्त्वपूर्ण दिन भनेर पढ्दा भयो है, अथवा गहिरो अर्थ भएको दिन भन्नुको अर्थ के हो भने महत्त्वपूर्ण दिनलाई खिन्ने भागना स्मरण गर्ने, यो मिनिङ चाहिँ याद गर्ने होइन। खेङछु खादा भनेको छ, खेङछु खादा भनेको उत्सव मनाउने। खेङछु गादा भनेको के मनाउने? उत्सव मनाउने भयो है। खेङछु गादा याद गर्ने है। ल, यो लाइनलाई हेरौँ त।
खुक्याङ इरुन भनेको के रहेछ भन्नुहोस् त? खुक्याङ इल भनेको राष्ट्रिय विधा चाहिँ नाराएस भनेको देशमा, छङहान भनेको तोकिएको अथवा निश्चित गरिएको, थुकपेल हान नाल्लो भनेको विशेष दिनको रूपमा, अनि थुकपेल हान नाल्लो विशेष दिनको रूपमा, एक्सा जकुरो भनेको ऐतिहासिक रूपमा, तुतखिपुन नाल्लो भनेको विशेष दिन अथवा गहिरो अर्थ भएको दिनलाई खिन्ने मागना स्मरण गर्ने अथवा खेङछुक हानुन भनेको उत्सव मनाउने नारिम्निदा दिन हो भनेको छ। अनि इरहान भनेको यस्ता, इरथा इरहान भनेको के रहेछ? यस्ता भन्न खोजेको। अनि इरहान यस्ता खुक्याङ इरेनुन भनेको छ। यस्ता खुक्याङ इरे भनेको राष्ट्रिय विधामा चाहिँ उरी नारावे हाम्रो देशको, उरी भनेको हाम्रो, नारा भनेको देश, ओइ भनेको को, हाम्रो देशको। अनि थोङनी भनेको छ, थोक्री भनेर नपढ्ने, गलाई ङ उच्चारण रलाई न उच्चारण गर्नुहोस् त। थोङनिपुल उहे भनेको छ। हाम्रो देशको थोङ्नी भनेको स्वतन्त्र, उहे भनेको रुल र उल उहे नामसँग को लागि भन्ने अर्थ जनाउँछ। उरी नारावे हाम्रो देशको थोङनिपुल उहे भनेको स्वतन्त्रका लागि। अनि मान्सेरुल फुरुनुन भनेको छ। यो मान्सेरुल फुरुदा भनेको स्वतन्त्रको लागि आन्दोलन गर्नु अथवा नारा लगाउनु, आवाज उठाउनुलाई के भन्छ? मान्सेरुल फुरुदा भन्छ। मान्सेरुल फुरुदा भनेको के रहेछ? आन्दोलन गर्नु भनेर बुझाउन होइन, अथवा नारा लगाउनुलाई पनि मान्सेरुल फुरुदा भन्छ होइन। अब आफ्नो देशको स्वतन्त्रताका लागि मान्सेरुल फुरुन भनेको छ नारा लगाउने अथवा आवाज उठाउने, आन्दोलन गर्ने। सामिल जल, सामिल जल भनेको सुरुवाती स्वतन्त्र दिवस अथवा सुरुमा अब हामी जापानबाट स्वतन्त्र हुनुपर्छ है भनेर जो आवाज उठाएको दिन छ त्यसलाई सामिल जल भनिन्छ भने त्यो पात अथवा त्यो चाहिँ कति महिना कति गते छ हेर्नु, यहाँ हेर्नुहोस् त, सामल इरिल भनेको छ 3 महिना 1 गते। यहाँनिर यहाँसम्म एकचोटि बुझाउँ त। अब यहाँनिर इरहान भनेको यस्ता खेङ अथवा खुक्याङ इरे भनेको राष्ट्रिय विधामा चाहिँ उरी नारावे हाम्रो देशको थोङनिपुल उहे भनेको छ। अब थोङनिपुल उहे भनेको स्वतन्त्रताका लागि मान्सेरुल फुरुनुन भनेको नारा लगाउने अथवा आन्दोलन गर्ने गरिएको सामिल जल भनेको सुरुवाती स्वतन्त्र दिवस चाहिँ सामोल इरिल भनेको 3 महिना 1 गते रहेछ। अब यहाँनिर सामिल जलको बारेमा हिजो मैले बनाइसकेको थिएँ अहिहरू। अब आफ्नो देशको लागि स्वतन्त्रताको लागि जो आन्दोलन गरेको, जो अब चाहिँ हामी जापानबाट मुक्त हुनुपर्छ भनेर सुरुवाती आन्दोलन गर्छ त्यसलाई सामिल जल भनेर भनिन्छ। त्यो कोरियन पात्रो अथवा पात्रो अनुसार, अङ्ग्रेजी पात्रो अनुसार 3 महिना 1 गते पर्छ। त्यसपछि अब त्यहाँनिर इल्बोनुई भनेको छ। इल्बोन भनेको के रहेछ? इल्बोनुई भनेको जापानको भनेको, इल्बोनुई जापानको। अनि सिङमिन भनेको छ। यो सिङमिन भनेको उपनिवेश भनेर पढ्दा पनि हुन्छ। सिङमिन भनेको के रहेछ? उपनिवेश। उपनिवेश लेख्नुहोस् त। उच्चारण चाहिँ सिगमिन नगर्ने, सिङमिन उपनिवेश, अथवा यसलाई के भनेर पनि बुझ्ने भने कब्जा, जापानले कब्जा गरेको हो भन्नको लागि के भन्छ? सिङमिन भनेको कब्जा भनौँ त, उपनिवेश पनि भन्छ, कब्जा गर्छ नि त, कुनै देशले अट्याक गर्छ नि त, त्यसलाई पनि सिङमिन भन्छ है। इल्बुनुई जापानको सिङमिन भनेको कब्जा। अनि छिबेरोबुथ भनेको छ। यो छिबेरोबुथ भनेको के होला? शासन गर्नु। अब यहाँनिर इल्बोनुई भनेको जापानले, सिङमिन भनेको कब्जा र छिबेरोबुथ भनेको तपाईको शासन गरेदेखि अथवा शासनद्वारादेखि भन्दा पनि हुन्छ। अनि शासनद्वारा अथवा शासनदेखि। अनि हेबाङदोइन भनेको छ। हेबाङदोइदा भनेको स्वतन्त्र भएको अथवा मुक्त भएको गसुल, मुक्त भएको गसुल। खिन्ने मानुन भनेको स्मरण गर्ने। ख्वाङबोकजल, ख्वाङबोकजल चाहिँ याङ्निक अङ्ग्रेजी पात्र अनुसार फारोल सिबोइल भनेको छ। ल अब यहाँनिरबाट बुझौँ। अब तपाईलाई छुट्याउन त सजिलो भइहाल्यो नि त हैन। सामिल जल भनेको आफ्नो देश स्वतन्त्रताका लागि मान्सेरुल फुरुनुन सामिल जल भनेर बुझ्ने हैन। आफ्नो देश स्वतन्त्र हुनका लागि सुरुवाती आन्दोलन गरेको 3 महिना 1 गते सामिल जल पर्छ अरे।
अनि यहाँनिर मजाले बुझ्नुहोस् त, इल्बोनुई भनेको जापानले आक्रमण गरेको थियो नि त, अथवा जापानको कब्जामा थियो नि त कोरिया त्यतिखेर हैन। इल्बोनुई भनेको जापानको, सिङमिन भनेको छ, सिङमिन भनेको उपनिवेश अथवा कब्जा, जापानले कब्जा गरेको, अथवा यहाँनिर सिङमिन भनेको कब्जा। अनि छिबेरोबुथ भनेको छ, छिबेरोबुथ भनेको शासन गरेदेखि। अनि हेबाङदोइन भनेको त्यो शासन गरेकोदेखि चाहिँ हेबाङदोइन, हेबाङदोइदा भनेको तपाईको मुक्त हुनु, स्वतन्त्र हुनु, छाइरोप्तासँग राख्न मिल्छ है। हेबाङदोइदा भनेको मुक्त हुनुको अर्थ के हो? स्वतन्त्र हुनु। अब हेबाङदोइन भनेको मुक्त भएको गसुल चिजलाई अथवा कुरालाई खिन्ने मानुन भनेको स्मरण गर्ने। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस। याङनेक अङ्ग्रेजी पात्र अनुसार फारोल सिबोइर इम्निदा 8 महिना 15 गते हो अरे। अब जापानमा कब्जा रहेको र त्यो जापानले उपनिवेश गरेको अथवा कब्जा गरेको शासनलाई अनि हेबाङ दोइदा भनेको मुक्त हुनु, यो मिनिङ याद गर्नुहोस् त। हेबाङ दोइदा भनेको के हुनु? स्वतन्त्र हुनु, मुक्त भएको दिनलाई स्मरण गर्ने जो सार्वजनिक बिदा अथवा स्मरण गर्ने दिन छ त्यसलाई के भनिन्छ? ख्वाङबोकजल भनेर भनिन्छ। त्यो चाहिँ अङ्ग्रेजी पात्र अनुसार 8 महिना 15 गते। अर्को हेर्नुहोस् त, यहाँनिर के भनेको छ भने हान मिन्जोकुई भनेको छ। हान मिन्जोक, हानगुकबाट हान आएको होइन। अनि मिन्जोक भनेको छ, हान मिन्जोक भनेको अब हान भनेको कोरिया भयो होइन, मिन्जोक भनेको छ अब कोरियाको जीवनस्तर भनेर भन्न पनि सकियो होइन। अथवा यसलाई चाहिँ तपाईले के भनेर पढ्ने भने हानगुक भनेको हानगुकबाट हान, मिन्जोक भनेको राष्ट्रियता अथवा जातीयता भन्ने है। मिन्जोक भनेको के रहेछ? राष्ट्रियता वा जातीयता। अब यसलाई कसरी पढ्ने भन्नुहोस् त, हान मिन्जोकुई भनेको कोरियाको जातीयताको। अनि छत खुक्का इन भनेको छ, छत खुक्का भनेको पहिलो, खुक्का भनेको राष्ट्र, इन भनेको भएको। अब कोरियाको पहिलो अथवा छत खुक्का भनेको पहिलो राष्ट्र भएको। अनि यहाँनिर हेर्नुहोस् त, खोजोसनुई भनेको छ। यो खोजोसन भनेको पालाको, कसको पालाको भन्दा कसको पालाको? खोजसनुई भनेको खोजसनले अथवा खोजसन पालाको। खेगोङउल भनेको छ, खेगोङ भनेको स्थापना गर्नु, स्थापना गर्नुलाई के भन्छ? खेगोङ अथवा खेगुक भन्छ है। खोजसनले स्थापना गरेको कुरालाई खेङसुक हानुन भनेको, खेङसुक हादा भनेको उत्सव मनाउने अथवा उत्सव मनाउनु, खेङसुक हानुन उत्सव मनाउने। खेछन्जल स्थापना दिवस चाहिँ सिओल सामिल 10 महिना 3 गते भनेको छ। कति महिना कति गते? 10 महिना 3 गते। ल यसलाई पनि बुझाउँ त अब हामी। हान मिन्जोकुई, हानगुकबाट हान मिन्जोक भनेको छ। हान मिन्जोक भनेको कोरियाको जातीयता भनेको, मिन्जोक भनेको राष्ट्रियता अथवा जातीयता भनेर पढ्ने। कोरियाको जातीयताको। छत खुक्का इन भनेको पहिलो राष्ट्र बनाएको, पहिलो राष्ट्र भएको। अब कोरियाको जातीयताको छत खुक्का इन भनेको पहिलो राष्ट्र भएको। अनि यहाँनिर हेर्नुहोस् त, यो खोजोसनले चाहिँ खेगुकुल खेङसुक हानुन, त्यो खोजोसनको पालामा खेगुक भनेको स्थापना गरेको र खेङसुक हानुन भनेको उत्सव मनाउने खेछन्जल स्थापना दिवस चाहिँ सिवल सामिल 10 महिना 3 गते भनेको छ। खुरिगो र अनि सेजुङ थेवाङी भनेको छ। यहाँनिर खोजसनले स्थापना गरेको दिनलाई स्थापना दिवस भन्यो होइन। यहाँनिर र अनि सेजुङ देवाङी भनेको छ, सेजुङ देवाङ भन्ने राजाले। अनि हानगुल भनेको कोरियन लिपिलाई, अनि छाङजे हासिन भनेको छाङजे हादा बनाउनु भन्ने अर्थ पनि जनाउँछ होइन। छाङजे हादा भनेको के गर्नु? बनाउनु अथवा तपाईको आविष्कार गर्नु भनौँ न होइन। छाङजे हादा भनेको आविष्कार गर्नु अथवा बनाउनु। अब सेजोङ देवाङले हानगुल भनेको कोरियन लिपिलाई छाङजे हासिन भनेको बनाएको अथवा आविष्कार गरेको गसुल कुरालाई खिन्ने मानु भनेको स्मरण गर्ने हानगुल नाल कोरियन लिपि चाहिँ सिओल खुइल भनेको छ 10 महिना 9 गते अरे। यहाँनिर पनि बुझाउँ त। सेजुङ थेवाङी भनेको छ, सेजुङ देवाङ भन्ने राजाले चाहिँ हानगुल भनेको कोरियन लिपि, छाङजे हासिन भनेको अथवा छाङजे हादा भनेको बनाएको अथवा आविष्कार गरिएको गसुल कुरालाई खिन्ने मानुन स्मरण गर्ने हानगुल नाल कोरियन लिपि चाहिँ सिओल खुइल भनेको 10 महिना 9 गते थोङ्गी आदि हेदाङ हाम्निदा आदि यसमा के छन्? सम्बन्धित छन्। हेदाङ हाम्निदा भनेको सम्बन्धित छन् अरे। अनि अर्को कुरा बुझौँ यहाँनिर खुक्याङ इरुन, खुक्याङ इल भनेको छ। यो खुक्याङ इल भनेको राष्ट्रिय विधा चाहिँ, खुक्याङ इल भनेको के रहेछ? राष्ट्रिय विधा चाहिँ फप्चङ खोङ हिउ इल्लो भनेको छ कानुनी सार्वजनिक विधाद्वारा छिजङ दोय इसुम्य तोकिएको छ भने, अनि छिजङ दोइदा भनेको तोकिनो, इसुम्य छ भने हुँदै र भन्ने अर्थ पनि जनाउँछ, तोकिएको छ भने। अनि खाक्चोङ भनेको प्रत्येक, खाक्चोङ खाक भनेको के रहेछ? प्रत्येक। अनि खिन्नेम सिक भनेको छ, खिन्नेम सिक भनेको खिन्नेम हादा भनेको स्मरण गर्नु र खिन्नेम सिक भनेको स्मरण समारोह र खेङछुक भनेको पनि समारोह भन्ने बुझिन्छ हैन, अथवा उत्सव भनौँ न हैन। खिन्नेम सिक्वा भनेको स्मरण गर्ने समारोह, खेङछुक भनेको समारोह, हेङसागा भनेको इभेन्ट अथवा तपाईको उत्सव, हेङसा भनेको कार्यक्रम भन्न पनि मिल्यो हैन, अथवा हेङसा भनेको तपाईको इभेन्ट हैन, हेङसारुल। अनि के भनेको छ? हेङसागा एल्लिमनिदा भनेको आयोजना गरिएको छ अथवा खोलिएको छ भन्यो है। अनि खाजङ एस घरायसीमा अथवा घरमा, खाजङ एसनुन घरमा चाहिँ खिपुमुल हामके हागी उइ आए, खिपुम भनेको खुसी, हामके भनेको सँगै, हागी उइ आए सँगै गर्न, सधैँ खुसी हुनका लागि खुक्की भनेको राष्ट्रिय झन्डालाई खेयाङ हाम्निदा फरफराइन्छ अरे। खाजङ एस आजभोलि चाहिँ घरमा पनि खिपुम हामके हागी उइ आए खुसी सँगै हुनका लागि खुक्की भनेको झन्डालाई खेयाङ हादा भनेको फरफराउनु, जस्तै झन्डाहरू फरफराउनुलाई के भनिन्छ? फरफराइन्छ नि त आफ्नो देशको झन्डा, त्यसलाई के भनिन्छ? खेयाङ हाम्निदा अथवा खेयाङ हादा भनेको झन्डा के गर्नु? फरफराउनु भन्ने अर्थ जनायो। ल बुझिन्छ होला नि त अब यतिको त। ल ल एकचोटि फेरि हेरौँ न त, अनि सजिलोसँग हामी क्वेसनहरू सल्भ गर्न सक्छौँ होइन, टाइम लागे पनि मजाले पढ्ने कोसिस गर्नु होला होइन। ल अब चाहिँ सिमिलर मिनिङ आयो भने म चाहिँ लेखिहाल्छु है। खुक्याङ इरुन, खुक्याङ इल भनेको राष्ट्रिय विधा भनेर पढ्ने, खोङ हिउ इल राखेर पढ्ने सार्वजनिक विधा। नारा यस देशमा चाहिँ अनि छङहान भनेको निश्चित गरिएको, यो राष्ट्रिय विधा चाहिँ देशमा निश्चित गरिएको अथवा तोकिएको। थुकबेला नाल्लो भनेको विशेष दिनको रूपमा, यक्सा जकुरो भनेको ऐतिहासिक रूपमा, तुतखिबुन नाल्लो भनेको विशेष दिनको रूपमा खिन्ने मागना स्मरण गर्ने र खेङचुक हानुन भनेको उत्सव बनाउने नारी निदा दिन हो अरे। इराहान भनेका यस्ता खुक्याङ इरे भनेको छ, यस्ता राष्ट्रिय विधा चाहिँ उरी नारावे हाम्रो देशको थोङ्निपुल उये, थोङ्नी भनेको के हो? थोकग्रिप लेखिन्छ लेख्दाखेरि, पढ्दाखेरि थोङ्नी भनेर पढ्ने, यसलाई छायु भनेर राखेको छु होइन, छायु। अनि ख्वाङबोक भनेर राख्ने होइन, मैले हिजो अर्को पनि लेखाएको थिएँ नि, ख्वाङबोक भनेको स्वतन्त्र, ख्वाङबोक। ल तिनवटा मिनिङ, ख्वाङबोक, थोङ्नी र छायु भनेको स्वतन्त्र। अब उरी नारावे हाम्रो देशको थोङ्नीपुल उये स्वतन्त्रताका लागि मान्सेरोल फुरुन भनेको छ। मान्सेरोल फुरुदा भनेको आन्दोलन गरेको अथवा नारामा बोलाएको, नारा लगाएको। सामिलजल स्वतन्त्रता, सुरुवाती स्वतन्त्रता दिवस चाहिँ सामुअल इरिल 3 महिना 1 गते। त्यसपछि इल्बोनुई भनेको जापानको, अनि सिङमिन भनेको कब्जा, कब्जा उपनिवेश भनेर पनि पढ्दा पनि भयो अथवा कब्जा गरिन्छ, अट्याक गरिन्छ नि होइन। जापानले सिङमिन भनेको कब्जा गरिएको। अनि यहाँनिर छिबेरो बुथ भने, छिबेरो भनेको तपाईँको शासन गर्नु, छिबे हादा भनेको के गर्नु? शासन गर्नु है। त्यो छिबे हादा भन्ने मिनिङ याद गर्नुहोस् त, शासन गर्नु, छिबे हादा शासन गर्नु। छिबेरो बुथ भनेको शासनदेखि। अनि हेबाङ थोइदा भनेको छ यहाँनिर, हेबाङ थोइदा भनेको पनि स्वतन्त्र हुनु भनेर पढ्दा पनि भयो, अथवा जापानले कब्जा गरेको र शासन गरेको कुरालाई हेबाङ दुइनुन भनेको मुक्त भएको अथवा स्वतन्त्र भएको, मुक्त भएको गसुल कुरालाई अथवा चिजलाई खिन्ने मानुन स्मरण गर्ने। ख्वाङबोकजल, ख्वाङबोक भनेको स्वतन्त्र, ख्वाङबोकजल स्वतन्त्र दिवस चाहिँ फारोल सिबोइल 8 महिना 15 गते। अनि यहाँनिर अर्को कुरा बुझ्नुहोस्, हान मिन्जोकुई भनेको हान गुकबाट हान मिन्जोक भनेको छ। अब हान मिन्जोक भनेको कोरियन जातीयतामा भनेको, हान मिन्जोक भनेको कोरियाको जातीयतामा छतखुक्काइन भनेको छ, छतखुक्का भनेको पहिलो राष्ट्र भएको, अनि खोजो सनुई भनेको खोजो सन पालाको अथवा खोजो सनको, अनि खेगुकुल भनेको स्थापनालाई खेङचु कानुन भनेको उत्सव मनाउने खेछन जल स्थापना दिवस चाहिँ सियोल सामिल 10 महिना 30 गते खुरिगो। र अनि सेजोङ थेवाङ भन्ने राजाले हानगुल भनेको कोरियन लिपिलाई, अनि छाङछे हासिन भनेको छ, यो छाङजे हासिन भनेको छाङजे हादा भनेको आविष्कार गर्नु हैन, छाङजे हादा यहाँनिर लेखिहालौँ त, छाङजे हादा छ हैन, छाङजे हादा, छाङजे हादा भयो हैन। अर्को तपाईको कहिलेकाहीँ फालमेङ हादा भनेको पनि वैज्ञानिकहरू कुनै व्यक्तिहरूले आविष्कार गर्नु सेम मिल्छ है, फालमेङ हादा, फालमेङ हादा। ल छाङजे हादा र फालमेङ हादा भनेको आविष्कार गर्नु। अब सेजोङ देवाङी भनेको सेजोङ देवाङ भन्ने राजाले हानगुल भनेको कोरियन लिपिलाई छाङजे हासिन भनेको आविष्कार गरेको गसुल कुरालाई खिन्ने मानुन स्मरण गर्ने हानगुल नाल कोरियन लिपि चाहिँ सियोल खुइल भनेको 10 महिना 9 गते दुङ्गी आदि हेदाङ हाम्निदा सम्बन्धित छन् अरे। अनि खुक्याङ इरुन भनेको राष्ट्रिय विधा चाहिँ फप्जङ खोङहिउ इल्लो भनेको कानुनी सार्वजनिक विधाद्वारा छिजङ दोय इस्सुम्या तोकिएको छ भने खाक्चोक भनेको प्रत्येक, खिन्नेमसिक भनेको स्मरण गर्ने समारोह र खेङछुक भनेको छ, खेङछुक भनेको पनि उत्सव र हेङसागा भनेको इभेन्टहरू पनि एल्लिमनिदा भनेको योजना गरिएको छ अथवा खोलिएको छ भन्नु पर्यो। ल अर्को के भनेको छ, अनि खाजङ एस अहिले चाहिँ घरमा पनि खाजङ एसनुन घरमा पनि चाहिँ खिपुमुल हाम्के हागी उही आए सँगै खुसी हुनका लागि भन्न खोजेको नि त, अथवा खुसी सँगै हुनका लागि त्यो खुक्की भनेको त्यो झन्डा छ नि, त्यो राष्ट्रिय झन्डालाई खेयाङ हाम्निदा खेयाङ हादा भनेको के गरिन्छ, राष्ट्रिय झन्डालाई खेयाङ हादा भनेको फरफराइन्छ भनेको, खेयाङ हादा भनेको के गर्नु, फरफराउनु भन्ने अर्थ दियो। ल ल बुझ्नुभयो होला हैन। यहाँनिर नयाँ मिनिङ त खेङछुक हादा उत्सव मनाउनु हैन। यहाँनिर छिबे हादा, छिबे हादा भनेको के गर्नु, शासन गर्नु हैन, छिबे हादा शासन गर्नु भयो हैन। अनि यहाँनिर मान्सेरुल फुरुदा भन्ने छ, मान्सेरुल फुरुदा भनेको नारा लगाउनु, आन्दोलन गर्नु भन्ने अर्थ जनायो। अनि यहाँनिर छाङजे हासिन भन्ने छ, छाङजे हासिन र फालमेङ हादा भनेको तपाईको आविष्कार गर्नु भन्ने हुन्छ हैन। अरू कुरा सबै मिनिङहरू मैले खिन्ने हादा सिमिलर मिनिङ मैले हिजो नै लेखाइदिएको छु, खिन्ने हादा भयो हैन, स्मरण गर्नु। अनि मैले के भनेको थिएँ, सेङ्गा घादा हैन, खिय घादा, छुव घादा, त्यो सबै के हो, स्मरण गर्नु भन्ने अर्थ जनाउँछ है। ल बुझ्नुभयो होला। अब अर्को लाइनतिर जाउँ। ल हानफेनुरो अर्कोतर्फ चाहिँ खेइनुई भनेको बेग अथवा स्वयं आफ्नो व्यक्तिको भनेको, खेइन भनेको के रहेछ, व्यक्ति, खेइन भनेको के हो, आफै स्वयं अथवा स्वयंको, इलसेङ भनेको, इलसेङ भनेको जीवन भनेको है, अथवा आफ्नो जीवन जुङ भनेको मध्ये छुक्का हागना बधाई दिने अथवा अनि एदो हानुन, यो एदो हादाको मिनिङ याद गर्नुहोस् त, एदो हादा भनेको छ, एदो हादा भनेको शोक मनाउनु, एदो हादा भनेको शोक मनाउने, थुकबेला नाल्दो विशेष दिन पनि इस्सुम्निदा छ अरे। अब अर्कोतर्फ के भनेको छ भने खेइन भनेको आफ्नो, इल्सेङ भनेको जीवनयापन मध्ये छुक्का हागना बधाई दिने अथवा एदो हानुन भनेको के मनाउने, शोक मनाउने, एदो हानुन भनेको शोक मनाउने, थुकबेला नाल्दो इस्सुम्निदा विशेष दिन पनि छ। मञ्च सबैभन्दा सुरुमा थोरुन भनेको थोल भनेको बच्चाको जन्मदिनको पार्टीलाई थोल, आगीका बच्चा चाहिँ थिय नान्जी, थिय नादा, छुल्चेङ आदा, नाथा भन्यो के हो, जन्मिनु, हिजै पार्ट 1 मा राखेको छु, थिय नान्जी जन्मिएको। इल्न्यनी दैनुन भनेको एक वर्ष हुने नाल्लो, इल्न्यनी दैनुन भनेको एक वर्ष हुने नाल्लो दिनको रूपमा खाजोक्वा परिवार र यहाँनिर छिन्जी दुरी भनेको छ, छिन्जी भनेको पनि आफन्त, छिनछक भनेको पनि आफन्त हो, हिजो पनि लेखाएको थिएँ, छिनछक भनेको पनि आफन्त हो। अर्को के आयो, छिन्जी भनेको पनि के हो, आफन्त। यहाँनिर तल हेर्नुहोस् त कहाँ लेखेँ मैले, छिन भनेको पनि के हो, चिने जानेको आफन्त।
छिन्चादुरी अथवा छिन्जीदुरी भनेको आफन्तहरू मोय जम्मा भएर आगे बच्चाको हानसाल सेङुरुल भनेको एक वर्षको जन्मदिनलाई छुक्का हागो बधाई दिएर खनगाङ हागे भनेको स्वस्थ हुने गरी छारालसु गसु अथवा छाराल गसुल भनेको हुर्काउने बढाउने कुरालाई चाहिँ, अनि यहाँनिर मैले हिजो फिनखानमा राखेको थिएँ नि त, हुर्काउने बढाउने कुरालाई यमन हानुन भनेको खियोन हादा, यमन हादा भनेको सम्झिने कुरालाई यमन हादा भने सम्झिनु भन्दा पनि सरी, यमन हानुन भनेको कामना गर्ने कुरालाई कामना गर्ने र थोलजान छिरुल हाम्निदा पहिलो जन्मदिनको पार्टी मनाउँछन् अरे। अनि खेरोन्दो विवाह पनि छुङ्गेवान भनेको महत्त्वपूर्ण। अनि इल्सेङ उइरे रोल भनेको छ। इल्सेङ भनेको जीवनयापन भयो होइन, इल्सेङ भनेको जीवन अथवा जीवनयापन। अनि उइरे रो भनेको छ, उइरे भनेको के होला अथवा जीवनयापनको रीतिरिवाज, उइरे भनेको पनि रीतिरिवाज हो है। इल्सेङ उइरे भनेको के रहेछ भने जीवनयापनको रीतिरिवाजद्वारा एजनेनुन पहिला चाहिँ छन्थोङ फाङ्सिबुई भनेको पहिला चाहिँ परम्परागत तरिकाको होल्लेगा भनेको परम्परागत विवाह चाहिँ मानाचीमा धेरै गरेको भए तापनि एजोमेनुन आजभोलि चाहिँ थेबुबुन अधिकांश हेन्दे जकिन आधुनिक खेरोन सिगी हाम्निदा आधुनिक विवाह पार्टी गर्छन्। हाजिमान त्यसो गरे तापनि त्यसो भए तापनि खेरोन्सी घुए विवाह पार्टीपछि सिल्लाङ भनेको दुलाहाको फुमो निमगुवा बुबा आमा र छिन्चक दुल्के भनेको नातेदारलाई इन्सारोल थुरिनुन अभिवादन दिने, फेबेक भनेको ढोकबेट खाथुन जस्ता छन्थोङ जकिन परम्परागत मुसुप भनेको यसरी फुङसुप भनेको दृश्य अथवा चालचलन, यजनी भनेको अहिले पनि नामाइ सुम्निदा, यजन भनेको अहिले पनि नामाइ सुम्निदा बाँकी रहेको छ भने। ल यो लाइनलाई फेरि एकचोटि हेरौँ त। ल हानपेनुरो अर्कोतर्फ चाहिँ खेइनुई भनेको व्यक्तिको अथवा आफ्नो, इल्सेङ भनेको जीवनको अथवा जीवनयापन, जुङ भनेको मध्ये, अनि छुक्का हागना भनेको छुक्का हादा भनेको बधाई दिने अथवा यहाँनिर एदो हानुन भनेको शोक मनाउने, एदो हादा भनेको शोक मनाउने। थुकबेला नाल्दो सुनिँदा विशेष दिन पनि त बधाई दिने पनि दिन छ। यो अहिले हामी यो लाइन छ नि, यो चाहिँ बधाई दिने दिनको बारेमा पढ्दैछौँ। तल हामी यहाँनिर चाहिँ शोक मनाउने दिन पनि छ अरे, विशेष दिनमा बधाई दिने दिन पनि शोक मनाउने दिन पनि छ अरे। मञ्च सबैभन्दा सुरुमा हामी बधाई दिने दिनको बारेमा पढौँ। थोल बच्चाको पहिलो दिन, आगीका थियनान्जी बच्चा जन्मेको इलन्यानी दोइनुन एक वर्ष हुने नाल्लो दिनको रूपमा खाजोकका छिन्छिदुरी भनेको छ, सरी खाजोक भनेको परिवार, छिन्जीदुरी भनेको नातेदारहरू मोय जम्मा भएर आगिउई भनेको बच्चाको अथवा बच्चालाई हानसाल सेङ्गुरुल भनेको एक वर्षको जन्मदिनलाई छुक्का आगो बधाई दिएर खन्गाङ आगे भनेको स्वस्थ हुने गरी, अनि छाराल गसुल भनेको हुर्काउने चिज चाहिँ यमन हानुन भनेको यमन हादा भनेको के हो, यमन हादा भनेको कामना गर्ने थोलजान छिरोल हाम्निदा थोलजान छि पार्टी चाहिँ गर्छन्। अनि खेरन्दो विवाहमा पनि छुङ्योहान महत्त्वपूर्ण इल्सेङ उइरे भनेको छ। इल्सेङ भनेको जीवनयापन भयो। यहाँनिर यो मिनिङ पनि याद गर्नुहोस् त। उइरेरो भनेको छ, इल्सेङ उइरे भनेको जीवनयापनको रीतिरिवाज यजने पहिला चाहिँ छन्थोङ फाङ्सी परम्परागत तरिका होल्लेगा भनेको विवाह चाहिँ मानाचीमा धेरै हुने भए तापनि एजुमेनुन आजभोलि चाहिँ थेबुबुन अधिकांश मान्छेहरू हेन्दे जकिन आधुनिक खेरोन सिगी आम्निदा विवाह पार्टी गर्छन्। हाजिमान त्यसो गरे तापनि खेरोन्सी घुए विवाह पार्टीपछि सिल्लान फुमोनिमका दुलाहाका आमा बुबा छिन्चक दुल्के भनेको नातेदारहरूलाई इन्सारोल थुरिनुन फेबेक अभिवादन दिने जो गरिने फेबेक ढोकबेक खातुन जस्ता छन्थोङ जकिन परम्परागत फुङसु भनेको रीतिरिवाज चालचलन पनि यजनी नामाइ सुम्निदा अहिले पनि बाँकी रहेको छ भन्यो है। ल यसलाई पनि बुझ्नुभयो होला, यो पनि पढिहालौँ त, अनि हामी क्वेसनतिर लागिहालौँ। यहाँनिर अब मैले तपाईँलाई चाहिँ सिमिलर मिनिङ त्यस्तो खासै केही छैन होइन। सिमिलर मिनिङ मैले पार्ट वानमै सबै निकालेर राखिरहेको हुन्छु होइन। यहाँनिर छारादा भन्ने छ नि त, छारादा, खिउदा, खिरुदा, छेबे आदा होइन, मैले पार्ट वानमा राखेको छु। हेर्नुहोस् त के छ अरे, छारादा भन्ने छ नि त यहाँनिर हेर्नुहोस् त, छारादा, छारादा भयो होइन, छेबे आदा, छेबे आदा, हादा जोड्नु त खिरुदा, खिरुदा पनि हो हैन। अनि खाकुदा, खाकुदा भनेको पनि हुर्काउनु बढाउनु भयो हैन। यो मिनिङ मैले पार्ट 1 मा राखेको छु, मजाले हेर्नु होला हैन। ल अब हामी अन्तिम लाइनमा पनि हेरिहालौँ त। ल यसरी पढाउन त। ल यहाँनिर के भनेको छ, खाजोकिना परिवार अथवा यहाँनिर छिन भनेको छिइनी भनेको चिनेको अथवा आफन्त थोरागासिमेन स्वर्गवास भयो भने फोतोङ प्राय सामिरिना ओइल दोङान 3 दिनदेखि 5 दिनको अवधिमा छाङनेरुल छिरिमनिदा। छाङनेरुल छिरुदा भनेको काज क्रिया गर्नुलाई के भन्छ, छाङनेरुल छिरुदा। अब परिवारहरू आफन्तहरू स्वर्गवास भयो भने प्राय कोरियामा 3 दिनदेखि 5 दिनको जो अवधि हुन्छ त्यतिखेर छाङनेरुल छिरुमनिदा भनेको काज क्रिया गर्छन् अरे। अनि यहाँनिर छोमुन गेकुन भनेको जो मृतक परिवारको घरमा जाने मान्छेले खमुन सेक ओसुलेको कालो कपडा चाहिँ लगाएर छाङ्ने सिकजाङे अन्त्येष्टि हलमा चाहिँ खास गएर थोरागासिन बुने भनेको स्वर्गवास हुने व्यक्तिको थेहान भनेको बारेमा, अनि मोङ्नेमुल हागना भनेको मौन धारण गर्ने अथवा छरुल हागो, छरुल हादा भनेको ढोकभेट गरेर थोरागासिन बुनुई भनेको स्वर्गवास हुने परिवारको खाजोक दुरुल परिवारहरूलाई अनि उइरो हाम्निदा, यहाँनिर उइरो हादा भनेको सान्त्वना दिनु, उइरो हादा भनेको के दिनु, सान्त्वना दिनु, सान्त्वना दिनु, लेख्नुहोस् त सान्त्वना दिनु। अब यहाँनिर मिनिङहरू छाङ्नेरुल छिरुम्निदा भनेको तपाईँको काज क्रिया गर्नुभयो, खमुनसेक कामानसेक भनेको कालो कलर भयो, अनि छुमुन केक भनेको मृतकको परिवार अथवा मृतकको घरमा जाने व्यक्तिहरूलाई छुमुन केक भनेर छुमुन केक भनेर भनिन्छ हैन। अनि छाङ्ने सिकजाङ भनेको अन्त्येष्टि हल भयो, थोरागासिदा भनेको स्वर्गवास हुनु, मोङ्नेमुल हादा भनेको छ नि यहाँनिर लेख्नुहोस् त, मोङ्नेमुल हादा भनेको मौन धारण गर्नु। ल यो लाइनलाई एकचोटि हेरौँ त। ल खाजोकिना परिवार अथवा छिनी भनेको छ आफन्तहरू, छिन भनेको पनि के रहेछ आफन्तहरू थोरागासिमेन स्वर्गवास हुनुभयो भने फोतोङ प्राय सामेरिना ओइल दोङान 3 दिन र 5 दिनको अवधिमा छाङ्ने रोल छिरेमनिदा काजक्रिया गर्छन्। अनि छोमोन केक भनेको मृतक हुने अथवा मर्नु मृतक हुने परिवारको घरमा जाने व्यक्तिले खमुन सेक ओसुलेपको कालो कपडाहरू लगाएर छाङ्ने सिकजाङे अन्त्येष्टि गर्ने ठाउँमा खास गएर थोरागासिन बुने भनेको जो स्वर्गवास हुने व्यक्तिको थेहान भनेको बारेमा मोङ्नेमुल हागना मौन धारण गर्ने अनि छरु लागो ढोकभेट गरेर थोरागासिन बुने भनेको छ मर्ने व्यक्तिको खाजोक दुरुल भनेको परिवारहरूलाई पनि के दिने उइरो हाम्निदा सान्त्वना दिन्छ अरे। उइरो हादा भनेको सान्त्वना दिनु है, सान्त्वना दिन्छ अरे। अनि उइरो हादा भनेको के दिनु, सान्त्वना दिने। तोहान भनेको फेरि, मेन्नेन भनेको प्रत्येक वर्ष, छोसाङ भनेको मरेका मान्छेहरू पिर्तीहरूलाई के भन्छ पुर्खा भनौँ न होइन, पुर्खाहरू अथवा मरेका मान्छेलाई चाहिँ के भन्छ छोसाङ भन्छ होइन। थोरागासिन नारे भनेको स्वर्गवास भएको दिनलाई, थोरागासिन नाल भनेको के रहेछ स्वर्गवास भएको दिनलाई। अनि यहाँनिर खी भनेको छ होइन, यहाँनिर यसरी चाहिँ स्वर्गवास हुनुभएको दिनलाई। अनि यहाँनिर के थियो हेर्नुहोस् त, नारुल दिनलाई चाहिँ। अनि खी इल इरागो हाय भनेको छ, खिल भनेको यहाँनिर लेखिदिन्छु ल, खिल भनेको तपाईँको तिथिहरू हुन्छ नि, तपाईँको पूर्ण तिथि भन्ने हुन्छ होइन, तिथि भन्ने थाहा छ होला नि त, पूर्ण तिथिलाई के भन्छ खिरी भन्छ। खिरी इरागो हामी खिरी अथवा पूर्ण तिथि भनेर भनिन्छ भने खाजोकदुरी भनेको परिवारहरू छेसारुल के गर्छ छिनेमनिदा श्राद्ध गर्छन् अरे। एजुमुन आजभोलि छेसाङ अथवा छेसावे छेसातय, छेसा भनेको श्राद्धको। अनि हेङसिक, यहाँनिर हेङसिक भनेको पनि तरिका, हेङसिक भनेको के हो तरिका पनि। थाया अथवा थायाङ ह्वादोय भनेको छ, थायाङ ह्वादोय भनेको विभिन्न भएर। अनि यहाँनिर छुमो भनेको छ, यो मिनिङ याद गर्नुहोस् त, छुमो भनेको छ, छुमो भनेको श्रद्धाञ्जली, छुमो भनेको के रहेछ श्रद्धाञ्जली। खिदो भनेको प्रार्थना, थोङ्गुल आदि। हागिदो हाजिमान गरेको भए तापनि एजन उन अहिले पनि मानी भनेको धेरै, खाजाङेस घराइसीमा त घरमा छुङ्ग्यौ हागे एगिम्निदा महत्त्वपूर्ण हुने गरी एगिदा सेङ्गा घादा भनेको के गरिन्छ? सोचिन्छ भनेको छ। ल खाजाङेस भनेको खाजङ भनेको घराइसमा अथवा घरमा पनि इनाल भनेको यो दिनलाई छुङ्ग्यौ हागे भनेको महत्त्वपूर्ण गरी एगिम्निदा सोचिन्छ भनेको छ। मैले चाहिँ अब सरस्वती सानो बनाएर पढाएँ होइन, अलि अलिकति देखिएन। ल यसलाई सरस्वती हेरेँ ल अब फेरि एकचोटि। खाजोगिना परिवार छिन भनेको घरायसी थोरागाछीमेन स्वर्गवास भयो भने फोतोङ प्राय सामेरिना ओइल दोङान 3 दिनदेखि 5 दिनको अवधिमा छाङ्नेरो छिरेमनिदा कार्यक्रिया गरिन्छ अरे, काजक्रिया गरिन्छ है। अनि छुमुनगेक भनेको छ, छुमुनगेक भनेको मृतकको परिवारमा जाने व्यक्तिले खमुनसेक ओसुलेपको कालो कपडा लगाएर छाङ्ने सिकजाङे खास अन्त्येष्टि हलमा गएर थोरागासिन बुने थेहान मृत हुने परिवारको बारेमा अथवा मृत हुने व्यक्तिको बारेमा, परिवार होइन है व्यक्तिको बारेमा मोङ्नेमु लागना मौन धारण गर्ने र छरु लागो ढोकभेट गरेर थोरागासिन बुनुई भनेको स्वर्गवास हुने व्यक्तिको खाजोक दुरुल परिवारहरूलाई उइर्यो हामीदा सान्त्वना दिन्छ। तुवान फेरि मेन्नेन प्रत्येक वर्ष छोसाङ भनेको छ पुर्खाहरूको अथवा पुर्खाहरू थोरागासी नाल भनेको स्वर्गवास भएको नाल दिनलाई अनि खिल इरागो हाय खिल भनेर भनिन्छ अथवा खिल भनेको पूर्णतिथि भनेर भनिन्छ भने अनि खाजोदुरी भनेको परिवारहरू छेसारुल छिनेमनिदा श्राद्ध गर्छन् अरे। छेसा छारे भनेको श्राद्ध हो, छेसा भनेको प्रत्येक वर्ष मनाउँछन् भने छारे भनेको सलनाल अथवा मेङजलाछिमे हो होइन। अनि यजुमेनुन आज भोलि चाहिँ छेसाउई भनेको श्राद्धको ह्याङसिकदो भनेको ह्याङसिक भनेको तरिका पनि अनि थायाङ ह्वादोय भनेको थायाङ ह्वादोइदा भनेको विभिन्न भएर छुमु भनेको छ यहाँनिर छुमु भनेको श्रद्धाञ्जली र खिदो भनेको प्रार्थना दोङुल आदि हागिदो हाजिमान गरेको भए तापनि यजनेनुन अहिले यजन ही भनेको अहिले चाहिँ मानुन धेरै खाजङेस घरमा चाहिँ यिनीहरू यो दिनलाई छुङ्ग्यो हागे महत्त्वपूर्ण हुने गरी एगिम्निदा सोचिन्छ। ल बुझ्नुभयो होला होइन, अलिकति गाह्रो भएर मैले टाइम लगाएँ होला। अब हामी क्वेसनतिर जाउँ ल। क्वेसन सल्भ गर्दाखेरि त अब त्यस्तो गाह्रो हुँदैन नि त हामीले यसरी बुझेपछि है। ल अब थामखुरुल इल्को न्युङ्वा खाथुन गसुल खुरुसिप्सी भन्न खोजेको यहाँ अर्को आएछ है, मिल्ने कुरा छान्ने हो। कस्तो भएछ यहाँनिर नियोङ्वा अनि खाथुन गसुल, ल छोडिदिनु, मिल्ने कुरा छान्नुहोस् भनेको छ होइन। थाम खुरुलिलको नियोङ्वा खाथुन गसुल खुरुसिप्सी हो है, सरी त्यो। ल एक नम्बर हेरौँ त कति लगाउनुहुन्छ। ल म पढ्दै जान्छु, तब सरस्वती पढ्छु है। अनि यहाँनिर खुक्केङ अथवा खुक्केङ इल भनेको राष्ट्रिय विधा चाहिँ नारायस देशमा छङान भनेको तोकिएको थुकबेला नालो विशेष दिनको रूपमा अनि एकसा जकुरो भनेको ऐतिहासिक रूपमा तुत्खी भनेको महत्त्वपूर्ण दिन भएको अथवा महत्त्वपूर्ण दिनको रूपमा खिन्ने भागना स्मरण गर्ने र खेङजु कानुन भनेको उत्सव मनाउने नारीमिदा दिन हो अरे। इरहान यस्ता खुक्केङ इरे भनेको राष्ट्रिय विधामा चाहिँ उरी नाराउई हाम्रो देशको थोङ्निपुल उहे भनेको छ। थोङ्नी भनेको के हो? स्वतन्त्रताका लागि मान्छेरुल फुरुनु भनेको आन्दोलन गरेको अथवा नारा लगाएको सामिल जल भनेको छ स्वतन्त्रता दिवस। अनि इल्बोनुई भनेको इल्बोनको सिङमिन भनेको कब्जा र छिबेरो बुथ भनेको छिबेरो भनेको शासनदेखि हेबाङ दोइनुन भनेको हेबान दोइनुन गसुल भनेको मुक्त भएको कुरालाई खिन्ने मानु स्मरण गर्ने ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस। अनि हान मिन्जोकुई भनेको छ, हान भनेको हान मिन्जोक भनेको तपाईँको के भनेर पढ्ने भनेको थिएँ, कोरियाको जातीयता भनेर पढ्ने भनेको थिएँ नि त होइन। हानमिङको भनेको कोरियाको जातीयता, हानमिन्जोक कोरियाको जातीयता र छतखुक्काइन भनेको छ, छतखुक्का भनेको पहिलो राष्ट्र भएको कोरियाको जातीयतामा छतखुक्काइन भनेको पहिलो राष्ट्र भएको अनि खोजो सनुई खोजो सनको खेगुक भनेको स्थापनालाई खेङजु कानु स्थापना गर्ने खेसन्जल स्थापना दिवस। खुरीको र अनि सेजुङ थेवाङी भनेको सेजुङ थेवाङ हानगुल भनेको कोरियन लिपिको अनि कोरियन लिपिलाई छाङजे हासिन भनेको छाङजे हादा भनेको आविष्कार गरिएको गसुल कुरालाई खिन्ने मानुन स्मरण गर्ने हानगुक नाल कोरियन लिपि थोङ्गी आदि हेदाङ हामीदा सम्बन्धित छन् अरे।
अनि खुक्याङइल भनेको छ, खुक्याङइल भनेको राष्ट्रिय विधा चाहिँ फप्जङ खोङ हिउ इल्लो का फप्जङ भनेको कानुनी सार्वजनिक विधाद्वारा छिजङ दोय सुम्य तोकिएको छ भने खाकजोङ भनेको प्रत्येक, खिन्नेमसिक भनेको स्मरण गर्ने स्मरण होइन, अनि खेङचुक भनेको तपाईँको उत्सव हेङसागा इभेन्टहरू पनि एलिम निदा खोलिएका छन् अथवा सञ्चालन भएका छन्। भनेपछि कति लगाउनुहुन्छ? भर्खर पनि दुईचोटि पढेको होइन। ल कति लगाउनु भयो यसको? ल हानकुकेस कोरियामा हेबाङदोइन गसुल, हेबाङदोइन भनेको मुक्त भएको कुरालाई खिन्ने मानुन स्मरण गर्ने, तुतखिपुन भनेको तुत भनेको अर्थ भयो, तुतखिप भनेको महत्त्वपूर्ण अथवा गहिरो अर्थ भन्नको लागि महत्त्वपूर्ण नारुल दिनलाई ख्वाङबोक जलिम निदा राष्ट्रिय स्वतन्त्रता दिवस भनेर भनिन्छ। कोरियामा हेबाङदोइन भनेको के हो? मुक्त भएको गसुल खिन्ने मानु मुक्त भएको कुरालाई स्मरण गर्ने र गहिरो अर्थ भएको अथवा महत्त्वपूर्ण दिन भएको कुरालाई ख्वाङबोक जल भनेर भनिन्छ। भनेपछि यहाँनिर हामीले पढिसकेका थियौँ हैन। यसको एन्सर कति भयो? 1 नम्बर है। यहाँनिर हेर्नुहोस् त, यहाँनिर सामिल जल भनेको छ, अनि इल्बोनोइ, अनि सिङमिन छेबेरो बुथ, अनि हेबाङ दोइन गसुल खिन्ने मानुन ख्वाङबोक जल भनेको छ। एन्सर यहाँनिर छ। अनि हानगुकेस ख्वाङबोक जल फपजङ खोङ हिउ इल्लो छङ छिजङ थोइजियान सुम्निदा। अब कोरियामा राष्ट्रिय स्वतन्त्र दिवस चाहिँ कानुनी सार्वजनिक विधामा तोकिएको छैन भनेको छ, यो कानुनी सार्वजनिक विधाभित्र पर्छ। अनि हान मिन्जोक भनेको छ, हान मिन्जोक भनेको कोरियाको जनजातीयता, कोरियाको राष्ट्रियता जनजातीयता, छत खुक्काइन भनेको पहिलो राष्ट्र भएको सेजुङ थेवाङी भनेको छ। अनि सेजुङ थेवाङी खेगुकुल खिन्ने मानुन, खेगुक भनेको स्थापना गरेको कुरालाई खिन्ने मानुन स्मरण गर्ने नाल भनेको दिनलाई सामिल जरिम्दा सामिल जल भनेर भनिन्छ अरे, हो र? सामिल जल होइन नि त। अब सेजोङ थेवाङले चाहिँ यहाँनिर हानगुल नाल बनाएको हो नि त होइन। हानगुल नाल भनेको कोरियन लिपि दिवस हो होइन, यो पनि मिल्ने कुरा भएन। हानगुकेस कोरियामा थोङ्निपुल वे स्वतन्त्रताका लागि सामिल जल चाहिँ याकजङ हिउल सम्झौता गरेको विधामा छिजङ थोया सुम्निदा। अब कोरियामा स्वतन्त्र भएको सामिल जल चाहिँ याकजङ हिउलभित्र पर्दैन, त्यो चाहिँ फपजङ खोङ हिउलभित्र पर्छ। ल कति भयो एकको? 1। ल अब 2 चाहिँ मजाले छिट्टो मिलाइदिनुहोस् त। ल हानफेनुरो अर्कोतर्फ खेइनुई भनेको व्यक्तिको अथवा आफ्नो इल्सेङ भनेको जीवनयापन जुङ भन्नु जुङ भनेको मध्येमा छुक्का आगना छुक्का आधा भनेको बधाई दिने अथवा अर्को के भनेको छ। अनि एदो हानुन भनेको शोक मनाउने थुकबेलान विशेष नालदोइ सुन्निदा दिन पनि छ। मन्ज सबैभन्दा सुरुमा थोल बच्चाको पहिलो जन्मदिन आगीका थेनान्जी बच्चा जन्मिएको इल्नेनी थोइनुन भनेको एक वर्ष हुने नाल्लो दिनलाई खाजोक्वा छिन्जी दुरी भनेको परिवार र छिन्जी भनेको आफन्तहरू नातेदारहरू मोय जम्मा भएर आगी बच्चाको हानसाल सेङ्गुल भनेको एक वर्षको जन्मदिनलाई छुक्का आगो बधाई दिएर खनगाङ आगे स्वस्थ हुने गरी छालाल गसुल भनेको हुर्काउने कुरालाई एमुन हानुन स्मरण गर्ने थोल जान्छेहरू लाम्निदा थोल जान्छे चाहिँ गर्छन्। अनि खेरोन्दो विवाह पार्टी अथवा विवाह पनि छुङन्यौहान इल्सेङ उइरेउ भनेको छ। महत्त्वपूर्ण जीवनयापनको शिष्टाचार र शिष्टाचारद्वारा एजन पहिला चाहिँ छन्थोङ फाङ्सी भनेको परम्परागत तरिकाको होल्लेका भनेको विवाह चाहिँ मानाजीमा धेरै भएको भए तापनि एजुमेनुन एजुम भनेको आजभोलि थेबुबुन अधिकांश हेन्दे जकिन भनेको आधुनिक खेरोन सिकी आम्निदा विवाह पार्टी गर्छन्। हाजिमान त्यसो भए तापनि खेरोन्सी गुए विवाह पार्टीपछि सिल्ला फुमनिमका दुलाका आमा बुबा छिन्चक दुरीके नातेदारहरूलाई इन्सारोल थोरेनुन फेबेक भनेको अभिवादन दिने फेबेक ढोक भेट खातुन जस्ता छन्थोङ जकिन परम्परागत फुङसु भनेको चालचलन रीतिरिवाज यजनी भनेको अहिले पनि नामाइ सुन्दा बाँकी छ। फेबेकवा खातुन फेबेक जस्ता छन्थोङ जकिन भनेको परम्परागत फुङसु भनेको चालचलन रीतिरिवाज सारा जिदा भनेको लोप हुनु हराउनु सारा जे सुन्निदा लोप हुँदै गएको छ भन्न मिल्यो र यजनी नामाइ सुन्निदा अहिले पनि बाँकी रहेको छ भनेपछि एक नम्बर मिलेन। एजनी पहिला चाहिँ हेन्दे जकिन खेरोसिकी माना सुन्निदा पहिला चाहिँ आधुनिक विवाह चाहिँ धेरै थियो र पहिला चाहिँ के थियो भने एजन भनेपछि पहिला चाहिँ छन्थोङ जकिन खेरोन्सिक चाहिँ माना सुन्निदा भन्न मिल्थ्यो, यो पनि मिलेन। अनि खेरोन्सिक जन खेरोन्सिकजाङ खेरोन्सिकजाङे पार्टी प्यालेसमा अथवा खेरोन्सिगे भन्नु पर्यो नि त होइन। खेरोन्सिगे चाहिँ सिल्लाम फुमोनिमग्वा भन्नु पर्यो नि त होइन। खेरोन्सिक भनेको विवाह पार्टी सिकजन नभन्ने अथवा यहाँनिर यस्तो भन्न खोजेको रहेछ नि त हैन। खेरोन सिकजने भनेको छ विवाह पार्टी भन्दा अगाडि सिल्लाम फुमोनिमका। खेरोन सिकजने भनेको विवाह पार्टी भन्दा अगाडि सिल्लाम फुमोनिमका भनेको छ दुलाका आमा बुबा र छिन्छक दुल्के भनेको नातेदारलाई फेबेक हाम्निँदा फेबेक गर्छन्, यो पनि मिलेन हैन। अनि अर्को पनि हेरौँ त, आगे हानसाल भनेको बच्चा चाहिँ हानसाल 1 वर्ष सेङ्गुरुल छुक्काको जन्मदिनको बधाई दिएर, छुक्काको बधाई दिएर अनि यमन आगे उये भनेको स्मरण गर्नका लागि अथवा यमन हादा भनेको कामना गर्नका लागि थोलजान्ची रुल हाम्निदा थोलजान्ची पार्टी मनाउँछन् भनेपछि यसको कति भयो? 4। खेरोनसिक छने होइन, खेरोनसिक हुइए हो। अनि छिन्छक दुल्के भने होइन, त्यसरी चाहिँ मिल्ने कुरा भएन हैन। खेरोनसिक जने भन्ने बित्तिकै त मिस्टेक भइहाल्यो, खेरोनसिक हुइए हो है फेबे गर्ने भनेको। 3 नम्बर। ल, खाजोगिना छिनी भनेको छ परिवार र छिन भनेको आफन्त थोरागासिमेन दिङपद अथवा स्वर्गवास हुनुभयो भने, खाजोगिना छिन भनेको आफन्तहरू थोरागासिमेन स्वर्गवास हुनुभयो भने फोतोङ प्राय सामेरिना ओइल दोगान 3 दिन र 5 दिनको अवधिमा छाङरेरुल छिरेमनिदा काजक्रिया गरिन्छ। अनि छुमुनगेक भनेको त्यो मर्ने अथवा मृत परिवारको घरमा जाने व्यक्तिले खमुन सेक ओसुलेको कालो कपडा लगाएर छाङ्ने सिकजाङे खास प्याटी छाङ्ने सिकजाङ भनेको अन्त्येष्टि हलमा गएर थोरागासिन बुने भनेको मर्ने व्यक्तिको थ्यान बारेमा मोङ्नेमु लागना मौन धारण गर्ने र छरु लागो ढोक गरेर थोरागासिन बुनुई भनेको मर्ने व्यक्तिको खाजोक दुरुल भनेको परिवारहरूलाई उइरो हाम्निदा सान्त्वना दिन्छ अरे। अनि तोहान फेरि मेने प्रत्येक वर्ष छोसाङ भनेको पुर्खा थोरागासिन नाल मरेको दिनलाई अनि यहाँनिर खिल भनेको छ नि त, यी खिल भनेको पूर्णतिथि अनि इरागो हाय भनेर भनिन्छ भने खाजोक दुरी भनेको परिवारहरू छेसारोल छिनेमिदा श्राद्ध पनि गर्छन्। यजुमेनुन आजभोलि छेसारोल छेसा भनेको श्राद्धको ह्याङसिक भनेको प्रकार पनि थायाङ ह्वादोय भनेको विभिन्न प्रकारको हुँदै अनि यहाँनिर छुमो भनेको छ, छुमो भनेको श्रद्धाञ्जली अनि खिदो भनेको प्रार्थना थङ्गुल आदि हागिदो हाजिमान गरेको भए तापनि यजनेनुन अहिले चाहिँ मानुन धेरै खाजङेस घरमा चाहिँ यी नारुल यो दिनलाई छुङ्गी भागे हिँड्दा महत्त्वपूर्ण हुने गरी विचार गर्छन्, सोचिन्छन् भन्छन्। ल, अब छिनी थोरागासिमेन छिन आफन्तहरू चाहिँ स्वर्गवास भयो भने हाङसाङ सधैँ ओइलिना सरी सामिलिना ओइल दोङान छाङ्नेरुल छिरिमिदा भनेको छ। अरू सबमा मिल्यो, यहाँनिर हाङसाङ भन्न मिलेन, यहाँनिर के भनेको छ प्राय हाङसाङ होइन नि त होइन, सधैँ गर्ने त होइन नि। अनि यहाँनिर छाङ्ने सिकजाङे खाल्ते छाङ्ने सिकजाङमा जाने बेलामा छन्थोङ उइ साङुल इबको खाए हामीदा परम्परागत कपडा लगाएर जाने होइन, हानबुक लगाएर जानु पर्दैन है, त्यो पनि मिलेन। हानगुकेस यजुमेनुन कोरियामा आजभोलि छेसाउई श्राद्धको हेङसिक्दो प्रकार पनि तोखा सुम्दा उस्तै छ भनेको छ। कोरियाका श्राद्ध गर्ने जो प्रकार छ त्यो उस्तै होइन, यहाँनिर के भनेको छ थायाङ वादोय भनेको विभिन्न प्रकारका भनेको। अर्को जाउँ, यसको एन्सर पनि कति भएछ, छाङ्ने सिकजाङे खास थोराखासिन बुनुई भनेको छ। छाङ्ने सिकजाङे खास अन्त्येष्टि हलमा गएर थोरागासिन बुनुई भनेको स्वर्गवास हुने व्यक्तिको खाजोक दुरुल भनेको परिवारलाई उइरो हाम्निदा सान्त्वना दिइन्छ भनेपछि यसको एन्सर 4 नम्बर। ल, यहाँनिर 4 नम्बरमा हेरौँ त के भनेको छ, 4 नम्बर पढ्नुहोस् त के भन्यो, खुक्क्याङइल भनेको राष्ट्रिय विधा चाहिँ एक्सा जकुरो ऐतिहासिक रूपमा तुतखिपुन नाल भनेको विशेष दिनलाई खिन्ने भागना स्मरण गर्ने खेङचुक हार्गी उइए भनेको छ। खेङचुक हादा भनेको के भनेको थिएँ मैले, उत्सव मनाउनका लागि छङ्गान निश्चित गर्यो, नारायस देशमा छङ्गान निश्चित गरेको नारिन्दा दिन हो। हानगुकोइ कोरियाको खुक्क्याङ इरेनुन खुक्क्याङ भनेको सार्वजनिक विधामा चाहिँ सामिल जल पनि पर्छ। छे हन्जल भनेको संविधान दिवस, छे हन्जल भनेको संविधान दिवस, ख्वाङबोक जल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, खेचनजल स्थापना दिवस, हानगुङ नारी इसुम्निदा हानगुङ नाल पनि छ अरे। अनि छेहन्जल भनेको संविधान दिवस, छेहन्जल भनेको संविधान दिवस, छेउहान भनेको बाहेक, छेउी भनेको बाहेक, स्थापना अथवा संविधान दिवस बाहेक थारुन भनेको अरू, खुक्क्याङ भनेको सार्वजनिक राष्ट्रिय विधा चाहिँ फबजङ खोङयुइल्लो कानुनी सार्वजनिक विधाद्वारा सिजङ दोय सुम्य तोकिएको छ भने खाकजङ भनेको प्रत्येक, अनि खिन्यम सिक्वा भनेको स्मरण गर्ने पार्टी अथवा स्मरण, अनि खेङछुक भनेको छ, खेङछुक खिन्यमसिक भनेको स्मरण समारोह हैन, खेङछुक भनेको पनि उत्सवहरू, हिंसाका इभेन्टहरू एल्लिम निदा भनेको सञ्चालन गर्छ अथवा खोलिन्छ। खाजङेस घरायसीमा पनि खिपुम हामके हागी उही आए सँगै खुसी हुनका लागि खुक्कीरो त्यो झन्डालाई पनि खियाङ हाम्निदा फरफराइन्छ भनेको छ। अब हेरौँ खुक्याङ इरुन खुक्याङ इल चाहिँ मोदु खुङयो इलिम निदा। त्यो खुक्याङ इल भनेको राष्ट्रिय विधा चाहिँ सबै खुङयो इल सार्वजनिक विधा हो भनेको छ। अरू सबै भए तापनि यहाँनिर छेउई हान भनेको बाहेक यो छेहन्जल भनेको संविधान दिवस बाहेक अरू सबै राष्ट्रिय विधा हुनु भनेपछि सबै भन्न चाहिँ मिलेन, किनभने छेहन्जल चाहिँ राष्ट्रिय विधा होइन, सरी सार्वजनिक विधा होइन। हानगुकेनुन कोरियामा मेदाल प्रत्येक महिना खुक्याङ इरी सुम्निदा कोरियामा प्रत्येक महिना राष्ट्रिय विधा हुने कुरा हुँदैन, यो पनि मिलेन। अनि खुक्याङ इरुन खुक्याङ इल भनेको राष्ट्रिय विधा चाहिँ खेइन छङान व्यक्तिले निश्चित गरेको थुकबेला नारिउँदा व्यक्तिले आफ्नो आफ्नो व्यक्तिले निश्चित गरेको राष्ट्रिय विधा पनि होइन। यसको एन्सर पनि 4। खुक्याङ इरुल खिन्ने मागी उये खुक्याङ इल भनेको राष्ट्रिय विधाको स्मरण गर्नका लागि खेङछुक हेङसारोल हाम्निदा भनेको छ, उत्सव र इभेन्टहरू हाम्निदा गर्छन् भनेपछि यसको पनि 4 भयो। ल आज चाहिँ मिछुल गराउने भनेको थिएँ, अब मिछुलको भिडियो म एक दिन पुरै ग्रामरको मिछुलको भिडियो लिएर आउने नै छु। आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।